नमस्कार सम्पूर्णमा, म आर्यन राई, गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चा केन्द्र कमिटी अध्यक्ष, साथै दार्जिलिङ पहाडको विद्यार्थी हुनुको नाताले हजुरहरू समक्ष शिक्षामा भइरहेको केही कुरोहरू लिएर आउनु मेरो एउटा दायित्व पनि हो। र आज म हजुरहरू समक्ष किन आइरहेको छु भन्दाखेरि 24 अप्रेल 2023 को दिन एउटा नोटिफिकेसन निक्लिएको थियो West Bengal Department of Higher Education बाट। र यो नोटिफिकेसन नम्बर के छ भन्दाखेरि 265 EDNCS0M102L/2022। नभए डिपार्टमेन्ट अफ हायर एजुकेसनमै हेर्नुभयो भने 61 अफ 2023मा डिपार्टमेन्ट अफ हायर एजुकेसनको वेबसाइटमा तपाईँले यो नोटिफिकेसन पाउनुहुन्छ। र यो नोटिफिकेसनमा के थियो भन्दाखेरि चाहिँ त्यो समयमा 2023मा 3 इयर्स युजी कोर्सलाई अबोलिस गरेर 4 इयर्स युजी कोर्स सुरु गरिएको थियो र साथै सेन्ट्रलाइज एड्मिशन प्रोसेस सुरु गर्ने भनेर चाहिँ गरिएको थियो। र यो नोटिसको मेन इम्पोर्टेन्स के छ भन्दाखेरि चाहिँ सेन्ट्रलाइज एड्मिशन प्रोसेस छ मेन इम्पोर्टेन्स। सेन्ट्रलाइज एड्मिशन प्रोसेस त्यो समयमा भएन। 31 मे 2023 को दिन पश्चिम बङ्गालका एजुकेसन मिनिस्टर ब्रात्य बासुले एउटा प्रेस मिटमा यसपालि स्टेट कलेजेस र युनिभर्सिटिजमा सेन्ट्रलाइज एड्मिशन प्रोसेस नहुने भनेर घोषणा गर्नुभएको थियो। र त्यही प्रेसको एउटा कटआउट इन्डियन एक्सप्रेसको 31 मे 2023 को जुन चाहिँ कटआउट थियो, मिनिस्टर ब्रात्य बासुको जुन चाहिँ प्रेस थियो, त्यो प्रेसको कटआउट लिएर हाम्रा जिटिएका चेयरम्यान श्रीमान अनित थापाज्यूले एउटा आफ्नो पेजबाट, अनित थापाज्यूकै अफिसियल पेजबाट एउटा पोस्ट गर्नुभएको थियो। त्यो पोस्टमा उहाँले के लेख्नुभएको थियो भन्दाखेरि चाहिँ जुन चाहिँ 4 इयर्स एड्मिशन प्रोसेस छ, 4 इयर्स युजी कोर्स छ, त्यो युजी कोर्सलाई चाहिँ उहाँले जिटिएले स्वागत जनाउँछ, साथै जुन चाहिँ सेन्ट्रलाइज एड्मिशन प्रोसेस क्यान्सल भएको थियो त्यसलाई पनि जिटिएले स्वागत गर्दछ भनेर चाहिँ उहाँले एउटा पोस्ट लेख्नुभएको थियो। र त्यही पोस्टमै उहाँले अन्तिमको प्याराग्राफमा उहाँले जिटिए क्षेत्रमा जुन चाहिँ विद्यार्थीहरू छन्, जुन चाहिँ पहाडका विद्यार्थीहरू छन्, यी विद्यार्थीहरूका समस्या किन सेन्ट्रलाइज एड्मिशन प्रोसेस हुनु हुँदैन यो क्षेत्रमा भनेर उहाँले नै लेख्नुभएको छ। र हामीले पनि त्यो समयमा जुन दिन 24 अप्रेल 2023 को बेलामा जब यो नोटिफिकेसन निक्लियो, हामीले त्यसकै भोलिपल्ट लगभग लगभग 25 नभए 26 अप्रेलको बिचमा हामीले एउटा गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चाले नै प्रेस गरेर हामीले यसको विरुद्धमा आवाज उठाएको थियौँ। तर जब त्यो समयमा सम्पूर्ण पश्चिम बङ्गालमा नै एजुकेसन मिनिस्टरले नै डिक्लेयर गरेको थियो कि पश्चिम बङ्गालमै एड्मिसन प्रोसेस चाहिँ हुँदैन भनेर, त्यो समयमा अनित थापाज्यूको यो पोस्ट थियो। र आज अहिलेको समयमा जब 24 जुन 2024 देखि चाहिँ सेन्ट्रलाइज एड्मिशन प्रोसेस हुन गइरहेको छ र यसमा एक्सेप्सन जिटिए छैन, जिटिएका कलेजेसहरू यसमा एक्सेप्सन छैन, यति बेला चाहिँ किन हाम्रा जिटिएका चेयरम्यान श्रीमान अनित थापाज्यू चुप लागेर बसिरहनु भएको छ? किन यति बेला मौन व्रत लिनुभएको उहाँले चाहिँ? जुन समयमा पश्चिम बङ्गालमा नै क्यान्सल हुँदाखेरि उहाँले पोस्ट गरेर लेखेर गर्नुभयो भने अहिले आएर चाहिँ उहाँ किन चुप हुनुहुन्छ? अहिले चाहिँ के विद्यार्थीको समस्या सकियो? एक वर्षभित्रमा विद्यार्थीको समाधान भयो? समस्याको समाधान भयो? भएको त छैन। त्यही छ समस्या। जुन समयमा हाम्रो विद्यार्थीहरू फर्स्ट जेनेरेसन कलेज गइरहेको छ, त्यो समयमा हामी ती जातिहरूसँग कम्पिट गर्नु, जुन जाति चाहिँ ब्रिटिसकालीन समयदेखि नै एजुकेसनमा अगाडि थियो, यही समस्याहरूले गर्दाखेरि नै त श्रीमान अनित थापाज्यूले पनि त यही समस्या यहाँ उहाँको पोस्टबाट भनिरहनु भएको छ कि जिटिएभन्दा बाहिरका प्रतिष्ठित युवा विद्यार्थीहरू हाम्रो पहाडको कलेजहरूमा भर्ना हुन्छ र हाम्रै पहाडको नानीहरूले चाहिँ, हाम्रो पहाडको विद्यार्थीहरूले चाहिँ हाम्रो कलेजेसहरूमा पाउँदैन भनेर उहाँले लेख्नुभएको छ। तर अहिले आएर चाहिँ के त्यो समस्या सकियो? के त्यो समस्याको समाधान भयो? भएको त छैन। तर सेन्ट्रलाइज भइरहेको छ एडमिसन र उहाँ त मौन व्रत लगाएर बसिरहनु भएको छ, उहाँको त मौन व्रत चलिरहेको छ। आज 22 अप्रेल, म यो 22 अप्रेलको राति यो प्रेस गरिरहेको छु, सायदै यो 23 अप्रेलमा रिलिज हुन्छ र 24 अप्रेलदेखि चाहिँ एड्मिसन प्रोसेस सुरु हुन्छ। त्यसमा जिटिए एक्सेप्सन छैन। तर त्यसको माने यो पनि भएन कि कुनै कलेजहरू एक्सेप्सन छैन। सेन्ट्रलाइज प्रोसेसमा BEd college, law college, fine arts college, Jadavpur University, Presidential University, त्यो पछि जतिवटा पनि उयो अटोनोमस कलेजेसहरू छ, जतिवटा पनि अटोनोमस कलेजेसहरू जतिवटा पनि वेस्ट बेङ्गलभित्रमा सम्पूर्णमा सेन्ट्रलाइज प्रोसेस हुँदैन, उनीहरूको आफ्नै पोर्टलमा हुन्छ। तर हाम्रो जिटिए जुन चाहिँ एउटा एक्स्ट्रा कन्स्टिट्युसनल बडी हो, अनि जसमा चाहिँ education as a transfer subject छ, त्यसमा चाहिँ अहिले सेन्ट्रलाइज प्रोसेस भइरहेको छ। फेरि अब यो एउटै पोर्टलबाट सम्पूर्ण पश्चिम बङ्गालको कलेजेसहरूको इन्क्लुडिङ जिटिए क्षेत्रको एडमिसन हुन गइरहेको छ। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ, भन्नुको माने चाहिँ दार्जिलिङ पहाडको कलेजेसहरूमा चाहिँ अब बाहिरबाट स्टुडेन्टहरू भक्कु मात्रामा आउनेवाला छ, सिधा सिधी कुरा। तर हाम्रो कलेजेसहरू कति, स्पेसली दार्जिलिङ गभर्मेन्ट कलेजको जब हामी कुरा गर्छौँ, यो कलेज के छ भन्दाखेरि चाहिँ यो कलेजको फाउन्डेसन नै पहाडको हायर एजुकेसनलाई बढाउनुको लागि थियो। पहाडको जुन समयमा हिल ट्राइब्स भनिन्थ्यो, हिल ट्राइब्सको एजुकेसनको जुन चाहिँ निड थियो त्यसलाई फुलफिल गर्नु थियो। दार्जिलिङ गभर्मेन्ट कलेज बन्नेको कारणै त्यो थियो। एन्ड then अहिले आएर जुन समयमा एजुकेसनमा हाम्रो पहाडमा स्पेसली बाहिरको स्टुडेन्ट्सहरू बढेर गइरहेको थियो, हाम्रै विद्यार्थीहरूले पहाडमा एजुकेसन पर्स्यु गर्नु पाएको थिएन, त्यो समयमा फेरि यस्तो पाराले सेन्ट्रलाइज एड्मिसन प्रोसेस हुँदा हाम्रो नेताहरू चुप किन? मलाई लाग्छ अब हामी शिक्षित युवा जमात, विद्यार्थीहरू सम्पूर्ण मिलेर मात्रै यसरी प्रेसको माध्यमबाट कि नभए सडकमा ओर्लिँदा हुन्छ, कसरी हुन्छ, यसको विरुद्धमा चाहिँ लड्न समय आएको छ र यही मेरो आह्वान छ हजुर सम्पूर्णमा। नमस्कार, जय गोर्खा, इन्कलाब जिन्दाबाद।